हेलो, नमस्ते सम्पूर्णमा। अब मेरो सोच नै बाहिर जाने थियो, तर अबको जेनजी आन्दोलन पछिको हालत देखेर अब मलाई बाहिर जाने मन लागिरहेको छैन। बाहिरै जाने भनेर मैले बिएससी छोडेर ब्याचलरमा अब मैले बिएचएम जोइन गरेँ र अब जो बिएचएमले एक वर्ष बाहिर पठाउँछ, त्यसपछि चाहिँ म नेपालमै आएर सानोतिनो रेस्टुरेन्ट क्याफे भए भने पनि नेपालमै गर्छु। विदेशको चाहिँ मेरो अब सपना टुटिसक्यो। अब नेपालमै राम्रो भइसकेपछि अब विदेशमा गएर नै के गर्ने? अब त्यो बेलाको स्थिति, त्यो बेला नेपालको स्थिति देखेर मैले विदेश जाने सोच गरेको थिएँ। अब मैले बिएचएम जोइन गरिसकेको छु। त्यही भएर अब जो एक वर्ष पठाउँछ, पठाउँछ, त्यसपछि चाहिँ म नेपालमै आएर केही गर्छु, किनकि मलाई मेरो देशको हालत धेरै नै राम्रो लागिसकेको छ। अब केही हुन्छ जस्तो लाग्छ नेपालमै।